आज हामी 2080 सालको कोशी प्रदेशमा एसईमा सोधिएको क्वेसन नम्बर 10 गर्न गइरहेका छौँ। क्वेसनले के भन्छ भने एमा के दिएको छ, एक्स बाई वाई को होल पावर 0 को मान कति हुन्छ, मतलब what is the value of x by y को होल पावर 0, त्यो लेख्नुहोस् भनेर भनेको छ। 10 को ए गरौँ ल, 10 को ए को सोलुसन गर्छु हैन। अब यो त के हो, जुनसुकै डिजिटको पावर हैन, जुनसुकैको पनि पावरमा 0 छ भने हैन त्यो के हुन्छ, 1 हुन्छ, त्यो हामीलाई थाहै छ। एनिथिङको पावर 0 इक्वल टु 1 भन्ने हामीलाई थाहै छ, यो चाहिँ तपाईँलाई थाहै होला हैन। भनेपछि ल म एन्सर लेख्छु अब, the value of x by y whole power 0 is 1। यसमा त केही पनि सोच्नु परेन। बीमा के भन्यो भने सिम्प्लिफाई गर्न भनेको छ। अब क्वेसन हामीलाई के दिएको छ, हामीलाई क्वेसन यो दिएको छ र यसलाई सिम्प्लिफाई गर्न भनेको छ। क्वेसनले के भन्यो, 3x plus 1 by 9x square plus 3x plus 1 plus 3x minus 1 by 9x square minus 3x plus 1 plus 2 by 81 एक्सको power 4 plus 9x square plus 1। यसलाई सिम्प्लिफाई गर्न भन्यो। ल अब के गर्छु म भन्दा के गर्ने, यिनीहरू दुइटालाई मैले एलसिएम लिन्छु, भन्नुको मतलब फर्स्ट र सेकेन्ड टर्मको म एलसिएम लिन्छु अनि के आउँछ भनेर हेर्छु। यो कसरी गर्ने हो थाहै होला तपाईँलाई। जस्तै a by b plus c by d छ भने यसलाई ए अनि यताको यो इन्टु यता गयो, एडी प्लस सी, सीसँग बी इन्टु जान्छ, सिबी बाई बिडी, यो दुइटा मल्टिप्लाई हुन्छ। यसरी यो हुन्छ भन्ने त तपाईँलाई थाहै होला होइन। यसरी नै यिनीहरू दुइटालाई गर्छु म। यो के गरेँ मैले, सुरुमा यो दुईटा टर्म लिएँ अनि 3x plus 1लाई यो पछाडिको दोस्रो टर्मको तल डिनोमिनेटरले मल्टिप्लाई गरेँ, प्लस यसको न्युमिनेटर इन्टु यसको डिनोमिनेटर डिभाइड बाई यो दुईटा डिनोमिनेटरलाई मल्टिप्लाई प्लस यो पछाडिको तेस्रो टर्म चाहिँ जस्ताको तस्तै राखेँ मैले यो। अब म मल्टिप्लाई गर्छु, पहिला 3x यो तिनटै टर्मलाई मल्टिप्लाई गर्ने, त्यसपछि प्लस 1ले यो तिनटै टर्मलाई मल्टिप्लाई गर्ने, अनि 3x यो तिनटैलाई माइनस 1ले यो तिनटैलाई, अनि तलपट्टि चाहिँ 9x स्क्वायरले यो होललाई प्लस 3x यो होललाई प्लस 1ले यो होललाई, यसरी नै म गर्छु है। तपाईँलाई जे होस् मल्टिप्लाई गर्न त आउँछ नै होला, अहिलेसम्म यो इक्जाम आउने टाइममा त मल्टिप्लाई गर्न आउँछ नै होला भन्ने मैले मानेको हुँ। ल मैले मल्टिप्लाई गरेर लेखेँ, के भयो भन्दा 9 3 जा 27, एक्स र एक्स स्क्वायर एक्स क्युब, न 3x into 3x 3 3 9, 9x square, 3x into 1 3x, 1 into 9x square 9x square, 1 into minus 3x minus 3x, 1 into 1 1 होइन, plus 3x into 9x square 27x cube, 3x into 3x 9x square प्लसमै plus 3x into 1 3x, अब माइनस यहाँ छ, minus 1 into 9x square minus 9x square, minus 1 into 3x minus 3x minus 1 into 1 minus 1। अब तलपट्टि 9x square into 9x square 81x to the power 4, 9x square minus 3x 27x cube, 9x square plus 1 into plus 1 9x square। अब 3x यो तिनटाले मल्टिप्लाई गरेँ, 3x into 3x into 9x square 27x cube, 3x into minus 3x minus 9x square, 3x into 1 plus 3x। अब 1 1को 1ले तिनटैलाई मल्टिप्लाई गर्छु, 1 into 9 square 9 plus 9 square, 1 into minus 3x minus 3x, 1 into 1 plus 1। र तल लास्टको थर्ड टर्म यो एजिटीले फेरि लेखेँ मैले। ल अब यता के के टर्म क्यान्सल हुन्छ भनेर हेर्छु म। ल Minus x cube, x cube. अब एक्स क्युबवाला कुन कुन टर्म छ? यो एउटा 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 एउटा, यो अर्को रहेछ, दुईवटा दुईवटा दुईवटा, र साइन हेरौँ, पोजिटिभ पोजिटिभ छ भने चाहिँ यहाँ क्यान्सल हुँदैन। ल यो दुइटा क्यान्सल भएन। अब minus nine x square plus nine x square, ल यो दुइटा क्यान्सल भयो। अनि त्यसपछि plus three x minus three x cancel, त्यसपछि nine x square minus nine x square cancel, plus three x minus three x cancel, plus one minus one cancel. अब यहाँ के माथि के बच्यो? 27 एक्स क्युब र 27 एक्स क्युब दुईचोटि बच्यो, दुईवटा 27 एक्स क्युब बच्यो। तलपट्टि हेरौँ के के क्यान्सल हुन्छ कि हुँदैन। 81 एक्सको पावर फोर, एक्सको पावर फोर अरू कुनै पनि छैन। 27 एक्स क्युब, 27 x cube, 27 minus 27 र प्लस 27 एक्स क्युब काटियो, माइनस नाइन एक्स स्क्वायर र प्लस नाइन एक्स स्क्वायर काटियो, अनि माइनस थ्री एक्स र प्लस थ्री एक्स काटियो। अब तल के बच्यो भन्दा 81 एक्सको पावर फोर प्लस नाइन एक्स स्क्वायर अनि प्लस वान यो बच्यो, प्लस टू, अनि यो त एजिटिज टर्म भइगयो। पछाडि जाउँ, इक्वल टु माथि के के बच्यो हाम्रो? अब 27 x cube plus 27 x cube plus two, किनभने तलको दुइटै टर्म हाम्रो सेम भयो, यताको डिनोमिनेटर र यो डिनोमिनेटर सेम छ, किनभने 81 एक्सको power four plus nine x square plus one छ दुवैतिर, तलतिर एलसिएम लिँदा प्लस टू यो माथिसँग एड हुन गयो। ल अब के भयो भन्दा अब यहाँ माथिबाट टू कमन लिन्छु है, टू 27 एक्स क्युब। अब यो माथि के को फर्ममा छ? ए क्युब प्लस बी क्युबको फर्ममा। अब तल के छ? तल एउटा ठुलो इक्वेसन छ। अब यो इक्वेसन के केमा स्प्लिट हुन्छ सोच्नु त एकपालि। अहिले हामीले हिसाब गरेको आधारमा तपाईँले केही थाहा पाउनु पर्ने हो, सोच्नुहोस् एकपालि, अनि म भन्छु यसमा यो केमा, यो तलको इक्वेसन केमा स्प्लिट हुन्छ भनेर। ल म भन्छु है त। हामीले भर्खरै माथि के गर्यौँ भन्दा यो दुईटा इक्वेसनलाई मल्टिप्लाई गऱ्यौँ हो, यो दुईटा इक्वेसनलाई मल्टिप्लाई गऱ्यौँ। यो दुईटा इक्वेसनलाई मल्टिप्लाई गरेपछि हाम्रो कुन टर्म आयो? यो टर्म आयो। यो टर्मलाई क्यान्सल हुने टर्म क्यान्सल गरेपछि कुन टर्म आयो हाम्रो? यही टर्म यहाँ आएको छ होइन, यही टर्म भनेपछि यो दुईटा इक्वेसन मल्टिप्लाई गर्दा यो टर्म आउँछ होइन। भन्नुको मतलब यो टर्म भनेको चाहिँ यो इन्टु यो टर्म हो। यो टर्मलाई ए माने, यो टर्मलाई बी माने भने, यो टर्मलाई सी माने भने ए डट बी, यो रफ हो है, A dot B equal to C भएको हामीले देख्यौँ, किनभने यो दुईटा टर्मलाई मल्टिप्लाई गर्दा त हाम्रो तल यो टर्म आइरहेछ, भनेपछि C equal to A dot B पनि गर्न मिल्छ होइन। ल यो C equal to A dot B गरौँ, ल तलपट्टि त्यो गरिदिउँ। ल C equal to A dot B त गऱ्यौँ। अब माथिको के छ? ए क्युब प्लस बी क्युबको फर्मुला को फर्ममा छ। अब ए क्युब प्लस बी क्युबको फर्मुला के हो त्यो हिसाबले गर्छौँ। म तपाईँलाई फर्मुला देखाइदिउँ पहिला। यो हाम्रो यो A cube plus B cube formula A plus B इन्टुमा A square minus AB plus B square हुन्छ। A cube minus B cube formula A minus B A square plus AB plus B square हुन्छ। प्लसमा यहाँ प्लस यहाँ माइनस, माइनसमा यहाँ माइनस यहाँ प्लस, यति हो। यसलाई याद गर्नु होला। अब यही फर्मुला युज गरौँ अब। ल एमा के छ? थ्री एक्सको होल क्युब हो नि त यो होइन। यो भनेको के हो? यो माथिको टर्म भनेको के हो? थ्री एक्सको होल क्युब प्लस वानको whole cube divide by 81 एक्सको power four plus nine x square plus one हो नि त होइन यो term. A cube plus B cube formula लगाउँ हामी। ल फर्मुला के थियो? ए प्लस बी अनि ए स्क्वायर मतलब थ्री एक्सको स्क्वायर मतलब nine x square minus AB minus A भनेको थ्री एक्स ल बी भनेको वान भनेको थ्री एक्सै भयो प्लस बी स्क्वायर भनेको वानको स्क्वायर प्लस वान यो भयो हो। अब nine x square minus three x plus one, nine x square minus three x plus one cancel भयो।
ठिक छ। सिम्प्लिफाई भनेको के हो भन्दा हामीले जति सक्दो उति सानो फर्ममा ल्याउनु पर्यो, जति सक्दो सानो, हामीले जहाँसम्म सक्छौँ सानो फर्ममा ल्याउने प्रयास गर्ने हो। तपाईँले तलैसम्म ल्याउन सक्नु भएन भने जतिसम्म सक्नुहुन्छ त्यहाँसम्म सिम्प्लिफाई गरेर छोडिदिनु होला, टिचरले आफ्नो हिसाबले नम्बर दिनुहुन्छ। प्रयास चाहिँ सबैभन्दा सानो बनाउने ट्राई गर्नु, जतिसम्म सिम्प्लिफाई हुन्छ। अब यसलाई अझ सिम्प्लिफाई गरेर यसलाई काट्न सक्नुहुन्छ भने पनि त्यस्तो गर्नु होला होइन। अब यो मैले यहाँ चाहिँ कतै क्यान्सल हुने देखेन स्थिति। अब 3x plus 1 3x plus 1 यहाँ छ, अब 9x square पनि जोडिएको छ तल। अब यसलाई काट्न मैले चाहिँ काट्न मिल्छ झैँ माने होइन। ल यसको सिम्प्लिफाई चाहिँ यो आयो। अब हामी सी नम्बर गर्छौँ। सी नम्बरमा के भनेछ भन्दा सल्भ बाई कम्प्लिटिङ स्क्वायर भनेको छ है। X square minus 5x plus 6 equal to 0 भन्ने इक्वेसन दियो हामीलाई, सल्भ बाई कम्प्लिटिङ स्क्वायर भनेर भन्यो। भनेपछि यो इक्वेसनबाट हामीले एउटा स्क्वायर बनाउनु पर्यो होइन, स्क्वायरको फर्ममा ल्याउनु पर्यो अनि सल्भ गर्नु पर्यो है। जस्तै के बनायो भन्दा स्क्वायरको फर्मुला के हो, जस्तै यहाँ कस्तो फर्ममा देखेको छ a square minus something something plus something छ, मतलब ए स्क्वायरको minus 2ab plus b square भनेर हामीले यसलाई बनाउनु पर्यो। हाम्रो स्क्वायरको फर्मुला के हो, ए प्लस बीको होल स्क्वायरको फर्मुला, ए माइनस बीको स्क्वायरको formula a square minus 2ab plus b square, यो हो, यो त सबैलाई थाहा हुन्छ। अब यो इक्वेसनलाई पनि यिनीहरू दुईटा मध्ये एउटा कुनैको फर्ममा ल्याउनु पर्यो। ल ए स्क्वायर, ल ए स्क्वायर एक्सलाई मैले ए माने, ल ओर एक्सलाई ए माने, ल ए स्क्वायर माइनस 2ab बनाउनु पर्यो है, 2 ल माइनस 2ab बनाउने भनेपछि 2 लेखेँ। ल ए भनेको यो ए, हामीलाई 5 चाहियो, 5x छ नि बिचमा त। अब 5x चाहिँ कसरी हुन्छ भन्दा बी के मानेपछि 5x हुन्छ, 5 माने, अब के भयो 5x into 2 भयो भनेपछि डिभाइड बाई 2 गरिदियो भने यहाँ के बच्यो माइनस 5x बच्यो होइन। एक्स स्क्वायर ए स्क्वायरको फर्ममा भयो माइनस 2ab, हामीलाई त स्क्वायरको फर्ममा बनाउनु भनेको छ, त्यही भएर 2a अब के 5x चाहियो हामीलाई, बी भनेको के गराउनु पऱ्यो 5x गराउनुलाई, अब यसलाई इन्टु 5, ल 5x into 2 भयो, 8 2 तल डिभाइड गरिदियो भने 2 2 क्यान्सल हुन्छ अनि 5x मात्रै बच्छ। ल ठिक छ। अब प्लस बी स्क्वायर, बी हाम्रो 5/2 भन्ने भयो भनेपछि 5/2 को होल स्क्वायर, यसलाई हामीले जोड्यौँ। अब जुन टर्म हामीले जोड्छौँ त्यो टर्म त घटाउनु पनि पऱ्यो, किनभने यो टर्म त एक्स्ट्रा टर्म हो, यो हाम्रो इक्वेसनमा छैन होइन, यो त इक्वेसनमै छ, ल यो राख्न पायो, यो पनि इक्वेसनमै छ। अब त्यही अनुसारले यो क्यान्सल हुन्छ, यो र यो सेम भयो, प्लस 6 हो, हाम्रो 5/2 को होल स्क्वायर त छैन इक्वेसनमा, क्वेसनमा भनेपछि यो थप्यौँ भने जुन कुरा थप्यौँ त्यसलाई घटाउनु नि पऱ्यो, माइनस 5/2 को whole square plus 6 equal to 0 है। ओर भनेपछि यो होल स्क्वायरको फर्ममा आयो, a square minus 2ab plus b square भनेपछि यो होल स्क्वायरको फर्ममा आयो होइन, a square minus 2ab plus b square भनेपछि एक्स माइनस 5/2 को होल स्क्वायरको यो फर्मुला हो, देख्न सक्नुहुन्छ। भनेपछि ए माइनस बीको होल स्क्वायरको फर्ममा आयो यति यहाँसम्म। अब 5/2 को होल स्क्वायर भनेको के हो, 5 5 25, 25 बाई 2 को स्क्वायर भनेको 4 प्लस 6 को जस्ताको तस्तै माइनस अब कति हुने भयो 6 6 4 जाए, यो दुइटाको एलसिएम लिउँ र 6 4 जा 24, 24 भनेपछि 25 प्लस 24 बाई 4 भयो होइन। अब यति दुइटालाई म छेउमा सल्भ गरेर देखाउँछु रफमा। 25 minus 25 by 4 plus 6 equal to होइन के हुन्छ minus 25 plus 6 into 4 24 by 4, यो भन्नुको मतलब माइनस 1 बाई 4, माइनस 1 बाई 4, यो रफमा मैले देखाएँ तपाईँलाई, माइनस 1 बाई 4 हुने रहेछ, माइनस 1 बाई 4 इक्वल्स टु 0। अब यो a square minus 1 by 4 छ, 1 बाई 4 भनेको के हो 1 बाई 2 को होल स्क्वायर हो, भनेपछि 1 मैले यहीँ स्टेप काटेर लेखिदिएँ, तपाईँ अर्को स्टेपमा लेख्नु होला। 1 बाई 2 को होल स्क्वायर भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो? A minus b a plus b। A square minus b square भनेको a minus b a plus b। भनेपछि ए भनेको x minus 5 by 2 minus b मतलब माइनस 1 बाई 2 गर्नु पऱ्यो। ए प्लस बी भनेको x minus 5 by 2 plus 1 by 2 गर्नु पऱ्यो, इक्वल टु 0, होइन? अब के गर्छु म भन्दा x minus 5 by 2, यहाँ के छ? X minus 5 by 2 minus 1 by 2 छ भनेपछि एक्स माइनस माइनस प्लस हुन्छ, मतलब जोडिन्छ, साइन चाहिँ माइनसै हुन्छ। माइनस 5 माइनस 1 भनेको माइनस 6 बाई 2 भनेको एक्स माइनस 3। अब x minus 5 by 2 plus 1 by 2 भनेपछि माइनस 5 प्लस 1 भनेपछि पाँचमा एक जोड्यो, माइनस पाँचमा एक जोड्यो मतलब माइनस 4, माइनस 4 बाई 2 भनेको माइनस 2, एक्स माइनस 2 इक्वल टु 0। ओर यो अब यो इक्वेसन आयो हाम्रो, होइन? अब यो भन्नुको मतलब त के हो? Either x minus 3 equal to 0, यिनीहरू दुइटालाई मल्टिप्लाई गर्दा जिरो हुन्छ भनेर भन्यो। अब कि त के हुने भयो? यो मल्टिप्लाई गर्दा यसको भ्यालु जिरो भएपछि यो इक्वेसनको भ्यालु जिरो हुने भयो, कि त यसको भ्यालु जिरो भएपछि यो इक्वेसनको भ्यालु जिरो हुने भयो। त्यही भएर हामीले यसो लेख्छौँ, x minus 3 equal to 0 मतलब एक्स इक्वल टु 3, एक्सको भ्यालु 3 भयो भने पनि यो इक्वेसनको भ्यालु जिरो हुन्छ। अथवा x minus 2 equal to 0 implies x equal to 2। अब एक्सको भ्यालु 2 भए पनि यो इक्वेसन जिरो हुने भयो। एक्सको भ्यालु 3 र एक्सको भ्यालु 2 दुवैले यो इक्वेसनलाई सेटिस्फाई गर्छ भनेर हामीले भन्यौँ। Therefore x equal to 3 comma 2। ल, हामीले एक्सको भ्यालु पत्ता लगायौँ। एक्सको भ्यालु पत्ता लगायौँ के मेथडबाट? के गरेर गऱ्यौँ हामीले? वर्ग पुरा गरी अब भनेर नेपालीमा लेखिएको छ, सल्भ बाई कम्प्लिटिङ स्क्वायर भनेर स्क्वायर कम्प्लिट गरेर हामीले बनायौँ, होइन? ल, यो 10 हाम्रो अब 10 नम्बरको पनि एबिसी तिनटै भ्याइयो। हामीले ढिलै भए पनि सुस्तरी सुस्तरी गरे पनि 1देखि 10सम्म भ्याएका छौँ। अब 11 नम्बरको पनि म बिस्तारै गरेर ल्याउँछु। फुर्सद हुने बित्तिकै म भिडियो बनाइहाल्छु। च्यानलमा बस्दै गर्नु होला। त्यतिसम्मको लागि राम्रै पढ्नु। Happy reading, bye.